अब यो आजको सेसनको विषय चाहिँ के छ भने इन्ट्रोडक्सन अफ पब्लिक प्रोक्योरमेन्टको legal and regulatory framework होइन। हामीले प्रोक्योरमेन्टको बारेमा धेरै पछि चाहिँ धेरै विषयहरूमा हामी छलफल गर्छौँ, धेरै विषयमा हामी छलफल गर्छौँ, तर ती छलफल गर्ने विषयको कानुनी आधार के हो त भन्ने कुरा चाहिँ नै क्लियर भएन भने फेरि हामी अन्यलमा जान्छौँ। त्यो होल विषयमा छलफल हुने विषय चाहिँ कुन कानुनलाई टेकेर हामी कुरा गरिरहेछौँ त, त्यो कानुनले के भन्छ, कानुनी प्रक्रिया के हो भन्ने कुरा चाहिँ त्यो सिनारो हामीले बुझेन भने फेरि त्यसले चाहिँ हामी अन्यलमा पर्छौँ। त्यसैले गर्दाखेरि हामीले सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि चाहे त्यो प्रोक्योरमेन्ट अफ वर्क्स होस्, चाहे त्यो प्रोक्योरमेन्ट अफ गुड्स होस्, चाहे त्यो प्रोक्योरमेन्ट अफ कन्सल्टिङ सर्भिस होस्, चाहे त्यो प्रोक्योरमेन्ट अफ अदर सर्भिसेस होस्, त्यसको कानुनी आधार के हो, कुन कानुनले हामीले टेक्दैछौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ होइन। त्योसँग रिलेटेड विषय र आज हामी त्यही विषयमा लिएर छलफल हामी गर्छौँ होइन, त्यो पार्टमा हाफ एन आवरमा। अब सबभन्दा पहिला हामी प्रोक्योरमेन्टको कुरा गरिरहेको छौँ होइन, हामी प्रोक्योरमेन्टको सेसन भएको हुनाले प्रोक्योरमेन्टको कुरा गरिरहेको छौँ। अब हाम्रो प्रोक्योरमेन्ट एक्टले चाहिँ प्रोक्योरमेन्ट भन्ने बित्तिकै खरिद भन्नाले त्यो हामीले कुनै पनि इन्टिटीले चाहे त्यो माल सामान खरिद गरोस्, चाहे परामर्श सेवा खरिद गरोस् वा अन्य सेवा खरिद गरोस् होइन, वा निर्माणसँग सम्बन्धित कुनै कार्यहरू गरोस्, त्यो सबै कार्यलाई चाहिँ एउटै वर्डमा खरिद भन्नुपर्छ भनेर व्याख्या गरेको। त्यो कारणले चाहिँ हामीले खरिद भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने त्यो प्रोक्योरमेन्ट अफ गुड्स पनि हुनसक्छ, वर्क्स पनि हुनसक्छ, कन्सल्टिङ पनि हुनसक्छ र अदर सर्भिसेस पनि हुनसक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, पहिलो कुरा है। अब अर्को चाहिँ हामीले बुझ्नुपर्ने पार्ट हो भनेको के हो भने खरिद प्राइभेट सेक्टरबाट पनि हुन्छ होइन, प्राइभेट सेक्टरबाट पनि हुन्छ, पब्लिक सेक्टरबाट पनि हुन्छ, दुईटा पार्ट तपाईँले क्लियर हुनु पर्यो होइन। हामीले अहिले प्राइभेट प्रोक्योरमेन्टको कुरा गरिरहेको छैनौँ होइन, जसलाई हामी निजी खरिद भन्छौँ नि होइन, निजी खरिदको हामीले कुरा गरिरहेको छैनौँ। हामीले के को कुरा गरिरहेको छौँ त भन्दाखेरि सार्वजनिक खरिदको कुरा गरिरहेको छौँ, पब्लिक प्रोक्योरमेन्टको कुरा गरिरहेको छौँ। अब निजीमा पनि त हामी आफूले पनि त आफूले चाहेको कुराहरू खरिद त हुन्छ नि, प्रोक्योरमेन्ट त हुन्छ होइन, तर त्यहाँ के हुँदैन भन्दाखेरि कुनै खास प्रक्रिया र कानुनले हामीलाई निर्दिष्ट गरेको हुँदैन, हाम्रो आफ्नै स्वविवेकी अधिकार हुन्छ र हामी आफै डिसाइड गर्छौँ, किन्ने नकिन्ने, कतिमा किन्ने, कहिले किन्ने, सबै आफै डिसाइड गर्छौँ। त्यसको चाहिँ लाभ पनि हामी आफै प्राप्त गर्छौँ, जोखिम पनि आफै बेहोर्छौँ, त्यो चाहिँ निजी खरिद। तर जब हामी पब्लिक प्रोक्योरमेन्टको कुरा गर्छौँ, पब्लिक प्रोक्योरमेन्ट हुनुको लागि के हुनु पर्यो, पब्लिक फन्ड युज, व्यक्तिको पैसा होइन, अब सरकारको पैसाबाट हामी कुनै खरिद गर्छौँ भने के हुन्छ त, त्यो चाहिँ पब्लिक प्रोक्योरमेन्ट हुन्छ होइन। सरकार भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, त्यो फेडरल गभर्मेन्ट अथवा फेडरल गभर्मेन्ट अन्तर्गतका विभिन्न निकायहरू हुनसक्छ, प्रदेश सरकार वा प्रदेश सरकार अन्तर्गतका विभिन्न निकायहरू हुनसक्छ, वा स्थानीय तह पनि हुनसक्छ होइन। जसलाई हामीले थ्री टायर अफ गभर्मेन्टको परिभाषा गरिरहेका छौँ। थ्री टायर अफ गभर्मेन्टसँग अन्तर्गत रहेका र एफिलिएट भएका सबै निकायहरू चाहिँ के हुन्छ त, त्यो चाहिँ सरकारको हुन्छ। स्थानीय सरकारको पैसा पनि गभर्मेन्टको पैसा हो, प्रदेश सरकारको पनि गभर्मेन्टको पैसा हो र फेडरल गभर्मेन्टको पनि गभर्मेन्टको पैसा। भने हामी जब गभर्मेन्टको पैसाबाट खरिद गर्छौँ, खर्च गर्छौँ भने अब हामीलाई निजी खरिदमा जस्तै स्वविवेकी अधिकार हुँदैन होइन त, किनभने त्यसलाई निश्चित कानुन, निश्चित प्रक्रियालाई चाहिँ हामीले फलो गर्नुपर्ने, कानुनले दिएको प्रक्रियाहरूलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। र त्यहाँ व्यक्ति चाहिँ के हुन्छ, अमुक हुन्छ, गौण हुन्छ। व्यक्तिले गर्ने काम के हुन्छ त, on the behalf of organization हुन्छ। त्यहाँ फलानु रमेश बहादुरले किन्यो भन्ने, खरिद गर्यो भन्ने हुँदैन, फलानु पालिकाले किन्यो भन्ने, फलानु मन्त्रालयले किन्यो भन्ने, फलानुले विभागले गर्यो भन्ने भन्दाखेरि त्यहाँनिर चाहिँ के छ त भन्दाखेरि जब पब्लिक फन्डको हामी युज गर्छौँ त्यसमा हामीले आफ्नो स्वविवेकी अधिकारको कुरा हुँदैन, निश्चित कानुनी प्रक्रिया चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो निश्चित पालना गर्दाखेरि अवलम्बन गर्नुपर्ने सिद्धान्तहरू पनि फलो गर्नुपर्ने हुन्छ, किनभने हामी पब्लिक फन्ड युज गर्दैछौँ, सरकारको पैसा खर्च गर्दैछौँ होइन। व्यक्ति त आफूले आफू खुसीले गर्न सक्ने भए, तर सरकारको पैसा खर्च गर्दाखेरि अब त्यो अधिकार हामीलाई हुँदैन होइन। त्यो पार्टमा हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब पब्लिक इन्टिटी हामीले चाहिँ कसले खर्च गर्छ त भन्दाखेरि, सरकारको फन्ड कसले खर्च गर्छ भन्दाखेरि पब्लिक इन्टिटीले खर्च गर्छ भनेको छ कानुनले होइन, सार्वजनिक निकायले खर्च गर्छ भन्छ भने अब सार्वजनिक निकाय भने को हो त, त्यहाँ पनि प्रश्न आउन सक्छ होइन। गभर्मेन्टको पैसा कसले खर्च गर्छ, सार्वजनिक निकायले खर्च गर्छ भनेको छ भने अब सार्वजनिक निकाय भनेको को हो त भन्ने प्रश्नलाई चाहिँ पनि उठ्न सक्छ। त्यसैले चाहिँ सार्वजनिक खरिद ऐनको दफा तपाईँको यो 2 ले चाहिँ के गरेको छ, यो सार्वजनिक निकाय भनेको यिनीहरू हुनसक्छ है भनेर परिभाषित गरेको होइन। तपाईँले हेर्नुभयो भने संवैधानिक अङ्ग वा निकाय, अदालत, नेपाल सरकार, प्रदेश सरकार, मन्त्रालय, सचिवालय, आयोग, विभाग वा सो अन्तर्गतका जुनसुकै सरकारी निकाय वा कार्यालय पनि हुनसक्छ, ती सबै सार्वजनिक निकाय हो। यस्तै नेपाल सरकार वा प्रदेश सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको होइन, कतिपय कुरा संस्थान हुनसक्छ, कम्पनी हुनसक्छ, ब्याङ्क हुनसक्छ, समिति हुनसक्छ, त्यस्तै गरेर चाहिँ आयोग हुनसक्छ, संस्थान हुनसक्छ, प्राधिकरण हुनसक्छ, निगम हुनसक्छ, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, धेरै निकायहरू हुनसक्छ। यिनीहरू पनि के हो त? सार्वजनिक निकाय हो भनेर परिभाषित गरेको छ होइन। त्यस्तै गरेर कतिपय सन्दर्भमा विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्रहरू पनि, प्रायोगिक संस्थाहरू पनि सरकारको हुनसक्छ, प्राइभेटमा पनि हुनसक्छ, तपाईँको चाहिँ के छ पब्लिकमा पनि हुनसक्छ। जस्तै तपाईँले त्रिभुवन विश्वविद्यालय भन्यो भने त्यो के हो? त्रिभुवन विश्वविद्यालय सार्वजनिक निकाय हो। तर काठमाडौँ विश्वविद्यालय भन्यो भने फेरि काठमाडौँ विश्वविद्यालय सार्वजनिक निकायको परिभाषाभित्र पर्दैन होइन, त्यहाँ त फुल्ली गभर्मेन्टको कन्ट्रोल छैन नि त। त्यस्तै गरी ब्याङ्कतिर त जानुहोस्, तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क भन्यो भने त्यो के हो? सरकारको ब्याङ्क हो, किनभने त्यसमा पब्लिक सेयरै छैन। राष्ट्रिय वाणिज्यमा फुल्ली गभर्मेन्टको कन्ट्रोल छ। तर अरू एभरेस्ट ब्याङ्क अथवा अरू ग्लोबल ब्याङ्क भन्नुभयो भने त्यो सार्वजनिक निकाय होइन भन्दाखेरि त्यस्ता निकायहरूको हकमा चाहिँ गभर्मेन्टको मोर देन 50% भन्दा बढी सेयरको कन्ट्रोल छ भने ती निकायहरू के हुन्छ? पब्लिक एन्टिटी। जस्तै नेपाल टेलिकम, त्यहाँ प्राइभेट पब्लिकको पनि सेयर छ, हो कि गभर्मेन्टको पनि सेयर छ, पब्लिकको पनि सेयर छ, तर गभर्मेन्टको सेयर चाहिँ मोर देन 50% भएको हुनाले त्यो के छ अहिले पनि सार्वजनिक निकायको डेफिनेसनमा पर्छ। जस्तै नेपाल ब्याङ्क, नेपाल ब्याङ्कमा पनि पब्लिकको पनि सेयर छ, गभर्मेन्टको पनि सेयर छ, तर गभर्मेन्टको सेयर के छ त? मोर देन 50% गभर्मेन्टको सेयर भएको हुनाले त्यो पनि सार्वजनिक निकायको परिभाषाभित्र पर्छ। अब अर्को साल्ट ट्रेडिङ, साल्ट ट्रेडिङ गभर्मेन्टको पनि सेयर छ र पब्लिकको पनि सेयर छ, तर त्यहाँ के छ? पब्लिकको सेयर बढी छ, गभर्मेन्टको सेयर कम छ। त्यो भएको कारणले साल्ट ट्रेडिङ फेरि के छ त? सार्वजनिक निकायको डेफिनेसनभित्र पर्यो। त्यस कारण गभर्मेन्टको सेयर छ भन्दैमा त्यो सार्वजनिक निकाय हुन्छ भन्ने होइन। के हुनु पर्यो? गभर्मेन्टको या फुली कन्ट्रोल हुनु पर्यो या चाहिँ त्यसको बहुमत रूपमा चाहिँ अधिकांश स्वामित्वको नियन्त्रण हुनु पर्यो। मोर देन 50%को लगानी छ भने त्यो के भयो त? सार्वजनिक निकायको परिभाषाभित्र आउँछ। जस्तै स्थानीय तह, अहिले 753 स्थानीय तह सबै चाहिँ के छ त? सार्वजनिक निकायको परिभाषाभित्र छ। त्यस कारण चाहिँ अब यो सार्वजनिक निकायको परिभाषा हामीले किन मैले भन्न खोजिरहेको छ भने यो यही सार्वजनिक निकायले नै प्रयोग गर्ने हो पब्लिक फन्ड पैसा, अरूले गर्दैन। यो सार्वजनिक निकायले गर्ने खरिदलाई हामी सार्वजनिक खरिद पनि भन्छौँ। त्यहाँ चाहिँ सरकारको पैसा प्रयोग हुन्छ र त्यसलाई कानुन लाग्छ, होइन त? त्यो पार्टमा हामी क्लियर हुनु पर्यो।